कला, सृजना र शब्द साधना मार्फत जीवनको ऊर्जा राष्ट्रका लागि समर्पित गर्ने तपस्वीहरू, जीवनमा जनजागृति ल्याउने समयका संवाहक स्रष्टाहरू, सर्जकसँग नजिक हुँदा उत्पन्न उद्गार, उनीहरूका योगदान र स्मरणीय प्रसङ्गहरू। यो हो कार्यक्रम जुम इन। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जुम इनमा म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य, सङ्गीत तथा चलचित्र क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई अझ नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ सञ्चारकर्मी दुर्गानाथ शर्मा।
त्यो खालको सिस्टम, त्यो खालको प्रिन्टिङ प्रोसेसबाट गल्ती हुने सम्भावना धेरै हुन्थ्यो। अब एकपल्ट के भयो भने राजा वीरेन्द्रको निमन्त्रणामा भारतका राष्ट्रपति डाक्टर जाकिर हुसेन आउनुभएको थियो। उहाँको बेलुकाको ब्याङ्क्वेटको न्युज बनाउँदाखेरि ल्याटर डाक्टर जाकिर हुसेन सेट भनेकोमा ल्याटरको आर नै खुस्क्यो। कहाँ फ्याँकिदियो फ्याँक्दै मिसिनले थाहै भएन है। अब के भयो भन्नुहोस् त, लेट डाक्टर जाकिर हुसेन भयो, भोलिपल्ट छापियो है। अब त्यो त अब को कसो जागिर चाहिँ गयो है भनेर हामी बडा एकदम थियौँ क्या त्यो।
उनले भने जस्तै संयोगले नै किन नहोस्, नेपाली टेलिभिजन जगतका बादशाह हुन् दुर्गानाथ शर्मा। संयोगले पत्रकार बनेका शर्माको जीवन पत्रकारिताले पुरै बदलिदियो। यति मात्र होइन, अन्तत शर्माको परिचय र पहिचान नै पत्रकारिता बन्यो। नेपाल टेलिभिजनका पूर्व महाप्रबन्धक शर्मालाई पत्रकारिताले नै विश्व घुमायो भने विश्व जगतका बारेमा समीक्षा गर्न सक्ने सामर्थ्य समेत दिलायो। यही पत्रकारिताले उनलाई नाम, दाम र पहिचान सब थोक दिलायो। बुबा प्रजापति उपाध्याय तथा आमा टीका देवी शर्माका काइला सन्तान हुन् दुर्गानाथ शर्मा। उनको जन्म विक्रम सम्वत 2004 जेठ 24 गते इलामको फिक्कल बजारमा भएको हो। उनको जन्म शिक्षित परिवारमा भएको थियो, त्यसैले पढ्नुपर्छ भन्ने मान्यतामा उनी हुर्किए।
स्कुल पनि त्यो कस्तो थियो भने 3 माइल जान 3 माइल आउन हिँड्नु पर्थ्यो। 6 माइल त दिनको हामी हिँड्थ्यौँ। बस थिएन, गाडी थिएन, गाडी चल्दैन थियो। कोही बेला त्यो बाटो कच्ची बाटो थियो, पानी परेको बेलामा हिलो हुन्थ्यो, जुत्ता पनि लाउन पाइँदैन थियो। त्यसो गरेर बडा दुःख गरेर हामीले पढ्यौँ क्या पहाडमा। त्यस कारणले गर्दाखेरि म यस्तो खालको ऊ त कहाँ हुनु थियो, पहाडमा हुँदैन। अब अहिले त्यहाँ धेरै विकास भएको छ, अहिले पिच रोड बनिसकेको छ, बिजुली गइसकेको छ। हामी धिप्री बालेर पढ्थ्यौँ। धिप्री बुझ्नुहुन्छ? एउटा सानो बत्ती हुन्छ, त्यो मट्टीतेलभित्र आएर बट्टा जस्तो हुन्छ, सलेदो हुन्छ। अब लालटिन सबभन्दा बेस्ट चिज हामीलाई। अब हामी त लालटिन पनि पछि प्रयोग गऱ्यौँ। लालटिन बाल्यौँ, ल्याम्प हुन्छ नि, ल्याम्प हो, त्यो बालेर पढ्नु पर्थ्यो। अब बिजुली थिएन।
इलाम फिक्कलको त्रिचन्द्र माध्यमिक विद्यालयमा प्रारम्भिक शिक्षा सुरु गरेका दुर्गा 3 कक्षापछि करफोक विद्या मन्दिरमा अध्ययनका लागि भर्ना भए। दुर्गा स्कुलको पढाइमा राम्रो विद्यार्थीमा पर्दथे। सानो छँदा आफू भविष्यमा यही बन्छु भन्ने उनको कुनै सपना थिएन।
मेरो अभिभावकको के थियो भने मेरो अब डाक्टर तारानाथ शर्मा अब डाक्टर भइहाले होइन, डाक्टर भन्दा त्यो होइन, त उहाँ साहित्यिक पनि हुनुहुन्थ्यो, उहाँले त्यतैतिर लाइफ बिताउनुहुन्छ भन्ने थियो। माइलो दाई इन्जिनियर थियो, इन्जिनियर भइहाल्यो। साइलो दाई अब त्यो भर्खर पढाएको थियो, त्यो त चलचित्र पढ्न त पछि पढायो। अनि मलाई चाहिँ उहाँले डाक्टर बनाउने सोच राख्नु भएको थियो कि। अनि यो चाहिँ यसरी गरेपछि अलिक म ब्राइट पनि थिएँ।
उनका दाजु तारानाथ शर्मा साहित्यकार हुनुहुन्थ्यो। घरको साहित्यिक माहौलमा हुर्किएका दुर्गालाई पनि सानैदेखि साहित्य तथा नाटकमा रुचि थियो। पूर्व स्मृतिमा लोलाएको रात शीर्षकमा उनले पहिलो पटक कथा लेखनबाट कलम चलाउन थालेका थिए। स्कुलमा हुने साहित्यिक कार्यक्रमहरूमा पनि दुर्गाले सहभागिता जनाउँथे। कार्यक्रमहरूमा भाग लिएर उनी धेरै पटक पुरस्कृत समेत भएका छन्। साहित्यसँगै नाटकमा पनि उनको विशेष रुचि थियो। साथै नाटक मञ्चनमा उनको उपस्थिति बाक्लै हुन्थ्यो। नाटकमा अभिनय गर्ने क्रममा महिला बनेर अभिनय गरेको क्षण उनी अझै सम्झन्छन्।
जस्तो नासोको एउटा नाटक हामीले खेलेको थियौँ। नासो भन्ने किताब तपाईँले पनि पढ्नुभयो होला नि है, गुरुप्रसाद उसको मैनालीको के को हो, उसको एउटा नासो भन्ने किताब थियो। त्यसको ड्रामाटाइज गरेर त्यो कथालाई हामीले स्कुलमा वार्षिक उत्सवमा बाँडेको थियौँ। त्यसमा मैले महिलाको भूमिका खेलेको थिएँ है, राम्रो भयो भन्थे सबैले।
विक्रम सम्वत 2015 सालतिरको कुरा हो। त्यति बेला चुनावको समय थियो।
एक दिन काठमाडौँबाट केही चुनावी टोली चुनाव प्रचार प्रसारको लागि इलामको फिक्कल पुगेका थिए। उक्त टोलीलाई चुनावी प्रचार प्रसारको लागि गीत आवश्यक थियो। त्यति बेला दुर्गाका दाजु तारानाथ साहित्यकारको रूपमा परिचित व्यक्तित्व थिए। दाजु राम्रो साहित्यकार भएकाले भाइ दुर्गा पनि राम्रो लेख्न सक्छन् भन्ने लागेर काठमाडौँबाट आएका भवानी घिमिरेले चुनावी प्रचारको लागि दुर्गालाई एउटा गीत लेखिदिन भने। दुर्गालाई अप्रत्याशित रूपमा पहिलो पटक आफूलाई कसैले गीत लेख्न भनेपछि कलिलो उमेरमा नै अरूको प्रस्तावमा उनले गीत लेखे।
यसो भवानी घिमिरेले मलाई हेर्ने बित्तिकै तिमी तारानाथको भाइ हौ भन्यो। हो भन्यो। ए तिमी तारानाथको भाइ हो भने त हो, ल आऊ यता आऊ भनेर मलाई लगाएर काने खुसी गरेर तिमी कविता सविता लेख्न थाहा छ झ्याउरे? अहिले कविता त अलिअलि लेख्छु, झ्याउरे त लेखेको छैन दाइ भने। अनि एउटा कविता लेखेर ल्याऊ, त्यो भोटको कुराहरू आओस् त्यसमा, भोट देऊ, काङ्ग्रेसलाई भोट देऊ भन्ने किसिमको एउटा कविता लेखेर ल्याऊ त भोलि बिहान, अनि हेर्छु म भने। केटाकेटी हो है, अब ए खुसी लाग्यो। अनि घरमा गएर बसेर लालटिन बालेर चट्ट बेला कविता डाँडा काँडा गुन्जेको भाका सुन दाजु भोटको पुकार है भन्ने यस्तो किसिमको लयात्मक उसमा काङ्ग्रेसको रुखमा भोट देऊ भन्ने खालको एउटा सानो कविता बनाएर लगेँ। अनि मलाई भवानी घिमिरेले बाबु कविता फुर्यो त भने। अनि मैले फुर्न त फुर्यो, अब खोइ कस्तो छ भनेर सुनाऊ भने मैले सुनाउनुहोस् न भनेर सुनाइदिएको सबै सक परे। त्यो त्यहीँबाट मेरो त्यो पेपर दार्जिलिङ पुग्यो। 2000 कपी छापिएर भोलिपल्ट आएपछि अनि उनीहरूले मलाई प्रचार गर्न जाँदाखेरि मलाई लिएर जान्थे। अनि पहिला मैले त्यो कविता गीत मेरो सुरिलो स्वर थियो क्या पहिला, त्यो स्वर सुनेर मेरो गीत सुनेर सबै वरिपरिका त्यो बजारमा सबै भएका मान्छेहरू छरप मेरो अगाडि आउँथे। अनि मैले गीत गाइसकेपछि भवानी घिमिरेले उभिएर भाषण गर्थे।
सानैदेखि कलम चलाउन थालेका दुर्गाले विक्रम सम्वत 2022 सालमा एसएलसी पास गरेपछि उनले नचाहँदा नचाहँदै लेखन यात्रालाई अल्पविराम लगाउनु पर्यो, किनकि बुबा आमाको डाक्टर बनाउने सपना पूरा गर्नै पर्ने उनीमाथि दबाव थियो। एसएलसी पास गरेको एक वर्षपछि विक्रम सम्वत 2023 सालमा दुर्गा डाक्टर बन्ने सपना बोकेर काठमाडौँ प्रवेश गरे। गोरखापत्रमा 17 वर्ष काम गरिसकेपछि दुर्गानाथ शर्माले 2041 सालमा आएर फेरि शून्यबाट सुरुवात गर्नुपर्ने अवस्था आयो, किनभने त्यति बेला नेपालको पहिलो टेलिभिजन स्थापना भएसँगै उनले नेपाल टेलिभिजनको जागिरे भएर शून्यबाट टेलिभिजन करियर सुरु गर्ने अवसर पाए। उनले आँट पनि गरे। रेडियो नेपालमा छँदा विदेशमा लिएको तालिमको अनुभवको आधारमा काम गर्दै गए उनले। नभन्दै नेपाल टेलिभिजनबाट दुर्गानाथले अझ बढी मान र प्रतिष्ठा समेत पाए। त्यति बेला दुर्गानाथका दाजुहरू काठमाडौँमा नै बस्नुहुन्थ्यो। दुर्गा काठमाडौँ आएर जमलस्थित दाजु तारानाथको क्वार्टरमा बस्न थाले। आमा बुबाको डाक्टर बनाउने सपना बोकेर काठमाडौँ आएका दुर्गा त्यही सपना पूरा गर्न त्रिचन्द्र क्याम्पसमा भर्ना भए। स्कुलमा राम्रो विद्यार्थीमा पर्ने दुर्गा क्याम्पसको पढाइमा कमजोर हुँदै गए। परिणामस्वरूप उनी परीक्षामा असफल भए। परीक्षा बिग्रिएसँगै उनी डाक्टर भएको हेर्ने उनका परिवारको सपना चकनाचुर भयो। भनिन्छ, सपना देख्नेहरूकै पूरा हुन्छ। दुर्गाले डाक्टर बन्ने सपना देखेकै थिएनन्। दुर्गानाथ डाक्टर बनेको हेर्ने उनका आमा बुबा र आफन्तको मात्र सपना थियो। परीक्षामा फेल भएको कुराले भन्दा पनि आफूलाई लिएर आफन्तले देखेको सपना पूरा गर्न नसकेकोमा उनी बढी दुखी भए। दाजुहरूको अगाडि पर्न कता कता आफैलाई लाज लागेको महसुस भयो उनलाई। त्यसपछि दुर्गाले दाजुको घर छोडेर छुट्टै कोठा भाडा लिएर बस्न थाले। एकलौटी कोठामा बस्दा एक्लैले आर्थिक भार थेग्न गाह्रो थियो। त्यसैले दुर्गानाथले अन्य तीनजना साथीहरू रत्नकुमार शर्मा, ओमप्रकाश सुवेदी र विक्रम खड्का मिलेर बस्न थाले। महँगीले भरिएको काठमाडौँको बसाइमा आफूलाई टिकाउन कामको खोजीमा लागे। कैयौँ दिन कामको खोजीमा भौतारिएका दुर्गानाथले महिनाको 250 पाउने गरी जय एडभर्टाइजिङ विज्ञापन एजेन्सीमा काम पाए।
बडा सङ्घर्षको दिनै थियो त्यो, किनभने डेरामा हामी 3-4 जना साथीभाइ बस्थ्यौँ है। कोही बेला पैसाको समस्या पर्थ्यो, किनभने मेरो तलब एकदम थोरै थियो क्या, त्यो बेला मैले ग्रेजुएट गरेको थिएन होइन। अनि म एउटा विज्ञापन एजेन्सी, एडभर्टाइजिङ एजेन्सीमा काम गर्थेँ। त्यो एडभर्टाइजिङ एजेन्सीले मलाई 250 रुपियाँ दिन्थ्यो। हुन त तर 250 रुपियाँ तपाईँको धेरै हुन्थ्यो त्यो बेला। अहिले 250ले चिया खाना पनि पुग्दैन है। तर त्यो बेला 100 रुपियाँ दियो भने खाना पुरा खुवाइदिन्थ्यो महिनाभरि। अनि 150ले त हामी अरू लुगाफाटा किन्थ्यौँ, यताउति गर्थ्यौँ, त्यस्तो थियो क्या। त्यसले गर्दाखेरि पैसाको कोही कोही बेला कमी हुन्थ्यो, अनि कोही कोही बेला बिरामी हुन्थ्यो नि त। बिरामी भएको बेलामा कसले हेरिदिने?
महँगीले भरिएको काठमाडौँको बसाइलाई सहज बनाउन न्युरोड स्थित अमेरिकन कल्चर सेन्टरमा पार्ट टाइम काम सुरु गरे। अङ्ग्रेजी भाषाको राम्रो ज्ञान भएका दुर्गानाथले त्यहाँ रहेर अङ्ग्रेजी आर्टिकललाई नेपालीमा अनुवाद गर्ने काम गर्दथे।
उनीहरूको एउटा फ्री वर्ल्ड भन्ने म्यागजिन हुँदो रहेछ क्या, त्यो राम्रो राम्रो आर्टिकलहरू हुन्थ्यो। अब त्यसको नेपालीमा अनुवाद गरेर लगाएर अब एउटा अनुवाद गरेको उसले 1500-1600 रुपियाँ दिन्थ्यो। हेर्नु, 250 रुपियाँ जागिर खाने मान्छेलाई त्यो त धेरै ठुलो हो नि। त्यति बेला म दङ्ग परेर अनि म खुब लेख्थेँ, एउटा बुलेटिन पनि निकालिदिन्थेँ उसको त्यो नेपालीमा है। त्यसरी चाहिँ मैले चलाउँदै चलाउँदै गएँ।
आर्थिक हिसाबले दुर्गाको दैनिकी बिस्तारै सहज बन्दै जान थाल्यो। काठमाडौँ टिक्नका लागि कमाउन सक्ने भए पनि प्राइभेट कम्पनीको काम कुनै पनि समयमा रोकिने डर थियो। त्यसैले दुर्गानाथ पर्मानेन्ट जागिरको खोजीमा थिए। त्यही समय गोरखापत्र संस्थानमा सुपरभाइजरको पदका लागि कर्मचारी आवश्यक भएको थाहा पाए उनले। साथै सिफारिस बिना जागिर नपाउने कुरा पनि थाहा पाए। त्यसैले उनले दाजुको चिन्जानका एकजना व्यक्तिको सहायता लिए। नभन्दै विक्रम सम्वत 2026 सालमा दुर्गानाथ गोरखापत्र संस्थानमा विज्ञापन महाशाखामा सुपरभाइजरको पदमा नियुक्त भए।
नवराज सुवेदी भन्ने त्यो बेला मन्त्री थिए, मेरो साथ दाजुको चाहिँ ससुरो उहाँ है। अनि एकपल्ट हामी उहाँ नवराजजी कहाँ गएका थियौँ। अनि मेरो दाइले भन्दै, यो भाइले अब म कहाँ छोडिहाल्यो, अनि अब बाहिर बस्छ, पढ्छु पनि भन्छ, यसले जागिर खोजिरहेछ एउटा, मिलाइदिनु पऱ्यो कि भने। अनि तपाईँलाई थाहा छ कहाँ छ तपाईँलाई मिल्ने जागिर? मैले पनि गोरखापत्रमा एउटा पद खाली छ अरे, त्यो पद मलाई मिलाइदिए हुन्थ्यो भने।
सानैदेखि कलम चलाउन खप्पिस दुर्गानाथ सुपरभाइजरको पदमा रहँदा पनि विज्ञापन विषयमा विभिन्न लेखहरू लेखेर छापिरहन्थे। त्यति बेला उनले लेखेका थुप्रै लेखहरूमध्ये आकाशे भरिया निकै प्रख्यात थियो। उनको लेखन प्रतिभाकै कारण पछि उनी गोरखापत्रको सम्पादकीय शाखामा सरुवा भए। प्रविधिको राम्रो विकास नभइसकेको त्यति बेलाको जमानामा काम गर्दाको कतिपय अवस्थामा मसिनका कारण एउटा लेख्दा अर्को प्रकाशन भएर अर्थको अनर्थ लागेर अनावश्यक दुःख खेप्नु परेको पल उनी आज पनि सम्झन्छन्।
त्यो खालको सिस्टम, त्यो खालको प्रिन्टिङ प्रोसेसबाट गल्ती हुने सम्भावना धेरै हुन्थ्यो। अब एकपल्ट के भयो भने राजा वीरेन्द्रको निमन्त्रणामा भारतका राष्ट्रपति डाक्टर जाकिर हुसेन आउनुभएको थियो। उहाँको बेलुकाको ब्याङ्क्वेटको न्युज बनाउँदाखेरि ल्याटर डाक्टर जाकिर हुसेन सेट भनेकोमा ल्याटरको आर नै खुस्क्यो। कहाँ फ्याँकिदियो फ्याँक्दै मिसिनले थाहै भएन है। अब के भयो भन्नुहोस् त, लेट डाक्टर जाकिर हुसेन भयो, भोलिपल्ट छापियो है। अब त्यो त अब को कसो जागिर चाहिँ गयो है भनेर हामी बडा एकदम थियौँ क्या त्यो।
गोरखापत्रमा काम गर्ने क्रममा उनले भारतको नयाँ दिल्लीमा गएर पत्रकारिता पढ्ने छात्रवृत्ति पाए। कुनै योजना बिना नै पत्रकारितामा होमिएका दुर्गानाथलाई गोरखापत्रमा काम गर्ने क्रममा एक दिन रेडियो नेपालमा समाचार वाचकको लागि अफर आयो। उनको अङ्ग्रेजी र नेपाली भाषाको शुद्धताका कारण उनका लागि यो अवसर आएको थियो। गोरखापत्रको काममा नै सन्तुष्ट दुर्गालाई त्यति बेलासम्म रेडियो नेपालमा समाचार वाचकको रूपमा काम गर्ने कुनै इच्छा थिएन। तर अग्रज पत्रकार भारत दत्त कोइरालाको सल्लाहमा दुर्गानाथ रेडियो नेपालमा समाचार वाचकको लागि भोइस टेस्ट दिन गए।
अब 10-15 वर्ष भइसक्यो मलाई रेडियो नेपाल पठाउन थालेछन्, म रेडियो जान्न सम्पादक मलाई यहीँ भए पुग्छ भनेर मैले मानिनँ पहिला। उहाँलाई चाहिँ के लागेछ भने यसले हामीले हटाउँदैछौँ कि क्या हो भन्ने भने मैले भने म जान्न, किनभने मेरो कुनै चाहिँ मेरो स्वर पनि अहिलेसम्म कस्तो छ के छ थाहा छैन मलाई। अब त्यहाँ गएर फेरि उ भयो भने त म त यहाँ त भइसकेको छ मेरो, अब स्थायी भइसकेको छु म भने होइन। अब तपाईँलाई निकाल्ने भने होइन, तपाईँ बिहान र बेलुका रेडियो नेपालमा काम गर्नुहोस्, त्यो पनि सरकारी नै हो है, दिउँसो त गोर्खापत्र छँदैछ तपाईँलाई, हामी कहाँ छोड्छौँ र भनेर भन्नुभयो क्या। अनि त्यसले गर्दाखेरि म गएँ।
उसलाई भेट्न रिलक्टेन्टली गएको म क्या, मलाई मेरो खुट्टा लागेकै थिएन जान।
स्वर परीक्षा दिने क्रममा उनको आवाज सुनेर निकै प्रभावित भएका रेडियो नेपालका पदाधिकारीले त्यसै दिन बेलुकाबाट नै रेडियो नेपालमा काम गर्न प्रस्ताव राखे। तर दुर्गानाथले भोलिपल्टदेखि आउने बाचा गरे। नभन्दै भोलिपल्टदेखि नै उनी रेडियो नेपालमा समाचार वाचन गर्न सुरु गरे। सुरुमा उनले जिल्ला समाचार वाचन गर्थे। भाषिक शुद्धता तथा बुलन्द आवाजका कारण केही दिनमा नै उनले बिहान 7 बजेको मुख्य समाचार वाचनको जिम्मा पाए। यो विक्रम सम्वत 2032 सालको कुरा हो।
नयाँले पहिला जिल्ला समाचार दिने क्या, एकैचोटि नेसनल लेभलको समाचार दियो भने बिगाऱ्यो भने के हुन्छ भन्ने होला। अनि मलाई हुन्छ भने मैले जिल्ला समाचार पढ्न थालेको थिएँ। एक हप्तापछि उहाँले मलाई मेन न्युजै पढ्नुहोस् भनेर बिहान 7 बजेको न्युज राखिदिनु भयो। That bulletin was very important, किन जसले पनि बिहान कुनै पनि दरबारको अथवा गभर्मेन्टको कुनै पनि सूचनाहरू आयो, कुनै पनि प्रेस रिलिज आयो भने बिहान आउँथ्यो। किन बिहान सबैले रेडियो सुन्थे क्या, गाउँघरतिर पनि धार्मिक कार्यक्रम आउँथ्यो, इमिडिएटली आफ्टर धार्मिक कार्यक्रम न्युज आउँथ्यो, त्यस कारण मान्छेले न्युज सुन्थे।
विक्रम सम्वत 2041 सालको कुरा हो। नेपालमा टेलिभिजन भित्राउने कुरा चल्दै थियो। दुर्गा गोरखापत्रमा कार्यरत रहँदा चलचित्रको समाचार सङ्कलन गर्ने सिलसिलामा उनको भेट वरिष्ठ कलाकार नीर शाहसँग भएको थियो। शाह दुर्गाको व्यक्तित्व र काम दुवैबाट प्रभावित थिए। पछि नेपाल टेलिभिजनको स्थापना गर्ने क्रममा शाहले दुर्गानाथलाई पनि प्रस्ताव राखे। यो प्रस्तावलाई दुर्गाले अवसरको रूपमा लिए। दुर्गाले गोरखापत्र र रेडियो नेपालको जागिर छोडेर नेपाल टेलिभिजनमा काम गर्ने निर्णय लिए। दुर्गाले त्यसअघि नै रेडियो नेदरल्यान्ड्स ट्रेनिङ सेन्टरमा टेलिभिजनको आधारभूत तालिम लिइसकेका थिए। त्यसैले नेपाल टेलिभिजनको उनको प्रवेश उनको लागि मात्र नभई नेपाल टेलिभिजनको लागि पनि फाइदाजनक थियो।
नेपालमा टेलिभिजन स्थापना हुँदा केही बेसिक इन्फ्रास्ट्रक्चरहरू के पनि थिएन, न म्यान पावर थिए, न टेलिभिजन हेर्ने मान्छे थियो। उही दूरदर्शनको टेलिभिजन त्यो कसरी कसरी आउँथ्यो त्यो मान्छेले हेर्थे, अरू कुनै पनि केही पनि थिएन है। टेलिभिजनको टेक्नोलोजी के हो, त्यो कसरी गर्छ, सेटेलाइट के हो आदि इत्यादि कुरा कसैले त्यो इभन गभर्मेन्टमा बस्ने मान्छेहरूलाई पनि कसैले थाहा थिएन। हामी अब टेलिभिजनको निरसाजी मलाई अनि अरू एक दुईजना अरू थिए, जस्तो हाम्रो टेक्निकल पार्टमा एकजना राणाजी हुनु, रविन्द्र शमशेर राणा हुनुहुन्थ्यो, एउटा तपानाथ शुक्ला भन्ने हुनुहुन्थ्यो है। अनि उहाँहरूलाई थाहा, एउटा प्रकाश मास्के भन्ने हुनुहुन्थ्यो, उहाँ बिजनेस हेर्नुहुन्थ्यो, उहाँलाई केही अलिअलि थाहा थियो होला।
रेडियो नेपालमा काम गर्ने सिलसिलामा राम्रो समाचार वाचकको छाप बनाइसकेका दुर्गानाथले नेपाल टेलिभिजनमा पनि समाचार वाचकको साथै कुशल कार्यक्रम प्रस्तोताको रूपमा परिचय बनाउन सफल बने। उनले सञ्चालन गरेको विश्व घटना कार्यक्रम दर्शकहरूले खुब रुचाए। कार्यक्रमको लोकप्रियतासँगै दुर्गानाथ पनि चर्चित बने।
अहिले नै पनि मैले भने तपाईँलाई म ट्याक्सी चढ्छु क्या कोही कोही बेला, यसो त्यो ड्राइभर यसो गरेर हेर्छ मलाई क्या, म हेरेर आउँछु यता फर्केर हेर्छ, अनि उसलाई कन्फ्युज हुँदो रहेछ क्या, यो हो कि होइन, हो कि होइन भनेर। दाढी पनि छ अहिले त होइन, अनि कन्फ्युज हुँदो रहेछ। अनि त्यो फेरि फेरि हाँक्छ अगाडि, अनि त्यसले चित्त बुझ्दैन, फेरि त्यसले दोस्रो पटक हेर्छ मलाई है, अनि दोस्रो पटक पनि एकदम ऊ पर्छ। अनि तेस्रो पटकमा चाहिँ उसले तपाईँ फलानु हो भनेर सोध्छ, अनि तपाईँ कहाँ जानुभयो अहिले, तपाईँको कार्यक्रम खोइ कहाँ गयो त्यो, अहिले आउँदै आउँदैन त के भयो भनेर सोध्छ। त्यो एउटा बहुत ठुलो कुरो हो। उसले के भन्छ भने हामी तपाईँको कार्यक्रम हरेक दिन जब 9 बजे आउँछ, बिहिबार आउँछ भन्ने पनि थाहा थियो उसलाई। अनि हामी 8:30 बजे गाडी ग्यारेजमा राखेर 9 बजेभन्दा अगाडि टेलिभिजन सेट अगाडि गएर पलेटी कसिहाल्थ्यौँ भन्थ्यो। त्यो एउटा ड्राइभर जस्तो मान्छेलाई पनि त्यति इन्ट्रेस्ट क्रिएट गराउन सक्नु प्रेजेन्टेसन हो, त्यहाँ कन्टेन्ट पनि हो क्या।
यसरी गोरखापत्रको विज्ञापन शाखाबाट सुरु भएको दुर्गानाथको सञ्चारकर्म झण्डै 4 दशकसम्म निरन्तर जारी रह्यो। यसबीचमा उनले हासिल गरेका अनुभवहरूलाई उनले लिपिबद्ध गरेर पुस्तकका रूपमा समेत प्रकाशित गरिसकेका छन्। अझै पनि उनी आफ्ना ज्ञान र अनुभव नयाँ पुस्तालाई हस्तान्तरण गर्न चाहन्छन्।
मिडिया आइकनको उपमा समेत पाएका दुर्गानाथले निरन्तर 40 वर्ष पत्रकारिता गरे। यति लामो पत्रकारिता कर्म गर्दा उनले शिर निहुराउनु पर्ने कुनै काम गरेनन्। 2061 सालमा रिटायर भएका उनी त्यसपछि पनि नेपाली पत्रकारिता क्षेत्रमै समर्पित रहे र अझै पनि छन्। फरक यति हो, उनी क्यामेरा अगाडि काम गर्थे पहिले, अहिले भने क्यामेरा पछाडि अनुभव र ज्ञानलाई नयाँ पुस्तामा बाँडिरहेका छन्। दुर्गानाथ शर्मा र अम्बिका भण्डारीको प्रेम विवाह भएको थियो। जमलमा बस्ने क्रममा उनीहरू छिमेकी थिए। सँगै जोडिएको घर भएकाले उनीहरूको देखादेख भइरहन्थ्यो। त्यही देखादेखमै दुवैले एक अर्कालाई मन पराउन थालेका थिए। अम्बिका घरकी जेठी छोरी थिइन्। हुर्केकी छोरीलाई समयमा नै कन्यादान गर्न पाए कर्तव्य पूरा हुने अभिभावकको बुझाइ थियो। अम्बिकाको घरमा उनको विवाहको कुरा चल्न थालेपछि अम्बिकाले विवाहको प्रस्ताव अस्वीकार गर्दै घरमा दुर्गानाथ र आफ्नो बारेमा कुरा राखिन्।
त्यो बेलामा सिंहदरबारको ठुलै अफिसरले माग्न आएको मलाई है, म पढ्दै गर्दा माग्न आउँदाखेरि मैले मानिनँ बुवासित। बुवाहरू रिसाउनु भयो, अनि के गर्ने अब यसलाई के गर्ने के गर्ने, अनि मलाई कोठामा थुनेर सोधखोज गरियो। अनि मैले भने, मैले उहाँहरूलाई त भनिनँ, मेरो मुवालाई भने।
उनीहरूको प्रेम सम्बन्धको बारेमा अम्बिकाले घरमा बताएपछि अम्बिकाकै सल्लाहमा दाजु र भाइलाई लिएर दुर्गानाथ आफै अम्बिकाको घरमा विवाहको प्रस्ताव लिएर गए। दुवै परिवार विवाहको लागि राजी भएपछि विक्रम सम्वत 2028 सालमा दुर्गानाथ र अम्बिका वैवाहिक बन्धनमा बाँधिए।
मेरो ससुराली तर्फबाट बिहामा चाहिँ बाजा हुनुपर्छ है। अब मलाई चाहिँ त्यति इन्ट्रेस्ट थिएन त्यो बाजामा है। उसको र मेरो घर त सँगसँगै छ, त्यहीँ टाँसिया छ। त्यो एउटा घरबाट अर्को घर त पुग्न त 2 मिनट पनि लाग्दैन, अनि बाजा बजाउने लाइन कहाँ, जनतालाई कहाँ लाने भन्ने कुरो भयो। त्यसो भने यताबाट यो जमलको यतापट्टि छ नि मेन रोडतिर जाने है, अनि त्यहाँबाट उता घुमेर रानी पोखरीबाट यता विश्वज्योतिको पछाडि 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 भएर अनि आउने, त्यसरी छिर्ने भन्ने किसिमको कुरा भएर बाजा नै बजाएर बिहा गरियो।
अम्बिका शिक्षण पेसामा संलग्न थिइन्। श्रीमानको पत्रकारिताको व्यस्त दैनिकीलाई सहज बनाउन श्रीमती अम्बिकाले कुनै कसर छोडिनन्। शिक्षण पेसासँगै घर गृहस्थी, सन्तान हुर्काउने बढाउने जस्ता सम्पूर्ण जिम्मेवारीमा अम्बिका अब्बल ठहरिन्। यी सम्पूर्ण जिम्मेवारी उनलाई कहिल्यै बोझ लागेन। श्रीमानले घर व्यवहारमा समय दिन नसकेकोमा श्रीमती अम्बिकालाई कहिल्यै गुनासो रहेन, किनभने पत्रकारिता क्षेत्रको व्यस्ततालाई उनले राम्ररी बुझेकी छिन्।
यता गोरखापत्र, रेडियो र टेलिभिजन हुँदाखेरि त झन् 24 घन्टा जस्तो मेरो उहाँले छोरालाई बिहान 6 बजे सुतिरहेको बेलामा घरबाट छोडेर हुनुहुन्थ्यो। बेलुका आउँदाखेरि छोराहरू सुतिसकेका हुन्थ्यो, 9, 10, 11, 12 कति बजे उहाँको ड्युटी सकिन्थ्यो, आउनुहुन्थ्यो, आफै खाना खानुहुन्थ्यो, सुत्नुहुन्थ्यो। दुर्गानाथ भनेपछि के के नहो भने जस्तो भइराख्यो त्यो बेलाको सिचुएसनमा है। अब उहाँको त्यत्रो नाम चलिरहेको छ, मैले बिचमा बोलेर उहाँको नाम बिगार्ने त मेरो दायित्व हुँदैन भन्ने मेरो मनमा थियो।
दुर्गानाथ र अम्बिका वैवाहिक बन्धनमा बाँधिएको 5 दशक पुग्न लागिसकेको छ। समाज तथा आफन्तहरूका बीच आदर्श जोडीका रूपमा रहेका यी जोडीको 2 सन्तान छन्। जेठा छोरा पंकज शर्मा र कान्छा छोरा नीरज शर्मा। जेठा छोरा हाल अमेरिकामा बसोबास गर्दछन्। त्यस्तै कान्छा छोरा नीरज नेपालमा ब्याङ्कमा जागिरे छन्। दुवै छोराहरूको घरजम हुनुको साथै दुर्गा र अम्बिका 4 नाति नातिनाका हजुरबुबा र हजुरआमा समेत भइसकेका छन्। 4 दशक लामो पत्रकारिता जीवनमा दुर्गाले थुप्रै पाठक, श्रोता र दर्शकको मायासँगै असंख्य शुभचिन्तक तथा साथीभाइ कमाएका छन्। वरिष्ठ सञ्चारकर्मी तपानाथ शुक्ला दुर्गानाथको हितैषी मित्रमा पर्दछन्। नेपाल टेलिभिजनमा सहकार्य गर्ने क्रममा गाँसिएको उनीहरूको मित्रता आजसम्म पनि उस्तै सौहार्दपूर्ण छ। शर्माको व्यक्तित्व र पेसागत दक्षता दुवैबाट समान रूपमा प्रभावित छन् शुक्ला।
दुर्गाजी राम्रो मान्छे हो, कसैको चित्त नदुखाउने, सकेसम्म सबैलाई खुसी पार्ने, हैन, मुस्कुराइराख्ने, बेला बेलामा चाहिँ त्यो चुटकिलाहरू भनिराख्ने, त्यो चाहिँ त उहाँको स्वभाव हो र त्यसले चाहिँ त्यो उहाँको लोकप्रियतामा त्यसले चार चाँद पनि लगाएको छ। त्यसैले।
त्यस्तै वरिष्ठ साउन्ड इन्जिनियर प्रदीप कुमार उपाध्याय दुर्गानाथको सम्पादन, समाचार वाचन तथा कार्यक्रम प्रस्तुति शैलीको प्रशंसक रहेको उनी बताउँछन्।
तिनटै राम्रो छ। मलाई त लाग्छ उहाँको लेखनी पनि एकदम राम्रो छ। उहाँहरू पुरा साहित्यिक परिवार हो। ताना शर्माजीदेखि लिएर लक्ष्मीनाथ शर्मा, सब दाजुभाइहरू, दुर्गानाथ शर्मा, उहाँहरू सबै साहित्यसँग र सङ्गीतसँग यस्तो जोडिएकै मान्छे चलचित्रसँग र सबै आफ्नो काममा जाने हरेक विधामा पनि उहाँको एक्सपर्टिज देखिन्छ कि काम गर्ने तरिका र गहन ढङ्गले थाहा सोध गरेर अनि काम गर्ने तरिका, त्यसले गर्दाखेरि एकदम प्रोफेसनल हुनुहुन्छ उहाँ तिनटै विधामा।
आमा बुबाको छोरालाई डाक्टर बनाउने सपना पूरा गर्न नपाएकोमा दुर्गानाथलाई आजसम्म पनि कहिलेकाहीँ मनमा थकथकी लाग्छ। तर पत्रकारितामा लागेर आज आफूले पाएको उचाइमा बसेर ती सब मेटाउने कोसिस गर्छन् उनी। यो उचाइ आफ्नै बल बुतामा हासिल गर्न सकेकोमा उनी गर्व गर्दछन्। उनी भन्दछन्, पत्रकारितामा लागेर आर्थिक रूपमा ठूलो प्रगति गर्न सकिएन, त्यसमा कहिल्यै कुनै विस्मत रहेन, किनभने यति धेरै नेपालीको माया पाएको छु जुन किनेर पाइँदैन। यसैमा उनी सन्तुष्ट पनि छन्। कार्यक्रम जुम इनमा आज हामीले वरिष्ठ सञ्चारकर्मी तथा नेपाल टेलिभिजनका पूर्व महाप्रबन्धक दुर्गानाथ शर्मालाई प्रस्तुत गर्यौं। आगामी कार्यक्रममा नेपाली कला, साहित्य, चलचित्र र सङ्गीत क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुभएका अर्का एक व्यक्तित्वलाई यसरी नै नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। कलाकार बन्न प्रतिभा चाहिन्छ, प्रतिभासँगै साधना, मेहनत र समर्पण पनि। कलाकारहरू देशका गहना मात्र होइनन्, महत्त्वपूर्ण अङ्ग पनि हुन्। त्यसैले कलाकारहरू सधैँ सम्माननीय हुन्छन्। ती तमाम सम्माननीय कलाकारहरूमा हाम्रो हार्दिक नमन। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।